नमस्कार, स्वागत छ। आज म वैदिक म्याथमेटिक्सको मल्टिप्लिकेसन ट्रिक लिएर उपस्थित भएको छु। दुई डिजिटको, टु डिजिटको मल्टिप्लिकेसन ट्रिक लिएर उपस्थित भएको छु। यसमा हामी बिना क्यालकुलेटर युज गरेर जम्मा 2 सेकेन्डमा पनि हामी एन्सर निकाल्न सक्छौँ। सो पहिलो प्रश्न छ हाम्रो 24 र 12 को multiplication. So step number 1, step number 2 र स्टेप नम्बर 3 जम्मा हामी सिम्पल स्टेप नम्बर 3 वटा फ्लो गर्नेछौँ। सो पहिलो स्टेपमा के गर्छौँ हामी? पहिलो स्टेपमा राइटको चाहिँ गुणन गर्छौँ। पहिलो स्टेपमा राइटको गुणन, दोस्रो स्टेपमा क्रस गुणन, क्रस गुणन गर्ने, त्यसपछि जोड्ने, क्रस गुणन गर्छौँ अनि जोड्छौँ। थर्ड स्टेपमा के छ हामी? थर्ड स्टेपमा लेफ्टको गुणन, थर्ड स्टेपमा लेफ्टको गुणन गर्छौँ हामी। सो पहिलो प्रश्नबाट ट्राई गरौँ हामी। पहिलो स्टेप के छ? राइटको गुणन। सो 4 दुगुना 8। त्यस्तै सेकेन्ड स्टेपमा चाहिँ के छ? क्रस गुणन गरेर जोड्ने, 2 दुना 4 अनि 4 एका 4 भनेपछि 4 4 8। के छ? 2 दुना 4 अनि 4 एका 4 अनि दुइटैलाई जोड्ने। लास्ट स्टेप के छ हाम्रो? गुणन लेफ्टको। सो 2 एकाइ 2। त्यस्तै यसमा हेरौँ, राइटको गुणन, क्रस गुणन गरेर जोड्ने अनि त्यसपछि लेफ्टको गुणन। सो 5 सते 35 को 5, अब क्यारी पनि आयो। सो क्यारीमा क्यारी 3 छ। त्यसपछि क्रस 3 सते 21 अनि 4 पञ्चे 20, 21 प्लस 20 अनि क्यारी कति छ हाम्रो? 3। सो कति? 44, 44 को 4 लेख्ने। अब के छ? लेफ्टको गुणन। लेफ्टमा के छ? 3 चौका 12, 12 4 16। ओके, त्यसपछि सी नम्बरमा राइटको गुणन, क्रस गुणनलाई जोड्ने, त्यसपछि लेफ्टको गुणन। सो 5 25 क्यारी 2 अनि अब क्रस गुणन गरेर जोड्ने, 4 पञ्चे 20, 2 पञ्चे 10 अनि 20 10 30, 30 2 32 को 2 क्यारी कति भयो? 3। अब लास्टमा के छ? लेफ्टको गुणन, 4 दुगुना 8, 8 3 11, 1125। त्यस्तै प्रश्न नम्बर डी तपाईँहरू गर्नुहोला, यही ट्रिक युज गरेर अनि कमेन्ट गर्नुहोला। Thank you.